श्रद्धा, कहिले सोच्नु भएको छ यो शब्दमा कति शक्ति छ? यो एउटा यस्तो विश्वास हो जहाँ गएर सारा तर्कहरूले घुँडा टेक्छन्। जब लाग्छ अब सबै बाटो बन्द भयो, हो, त्यहीबाट श्रद्धाको बाटो सुरु हुन्छ। आज हामी यही अटुट विश्वासको चमत्कारबारे कुरा गर्नेछौँ। हाम्रो जीवनमा यस्ता मोडहरू कति आउँछन् हैन, जहाँ हाम्रो दिमागले, हाम्रो तर्कले काम गर्नै छोड्छ, सबै विश्लेषणहरू फेल खान्छन्। जब अगाडि बाटो नै देखिँदैन, एउटा गहिरो खाडल जस्तो मात्र देखिन्छ, त्यति बेला के हुन्छ होला? हो, यही प्रश्नबाट आजको हाम्रो चर्चा सुरु हुन्छ।
ल, एउटा कल्पना गरौँ न। रोहन भन्ने एकजना मानिस एउटा गहिरो अँध्यारो खाडलको छेउमा उभिएका छन् र पारी तर्ने पुल भाँचिएको छ। यो भाँचिएको पुल अरू केही होइन, उनको आफ्नै तर्क हो, जसले जीवनको ठूलो चुनौती अगाडि हार मानिसकेको छ।
यहाँ हेरौँ त, कस्तो गजबको तुलना छ। एकातिर तर्क छ, जसलाई भाँचिएको पुल डर र सीमासँग जोडिएको छ, अनि अर्कोतिर छ श्रद्धा, प्रकाशको पुल, भरोसा र अनन्तता। कुरा एकदमै सिधा छ। तर्कले साना साना बाटोहरूमा त काम गर्ला, तर जब जीवनको ठूलो महासागर पार गर्नुपर्छ, त्यहाँ तर्कको डुङ्गा डुब्छ। हो, त्यही चाहिन्छ श्रद्धाको पुल, जसले सबै डर र सीमाहरूलाई तोडेर अगाडि बढाउँछ। तर एउटा कुरामा एकदमै स्पष्ट हुनुपर्छ है, श्रद्धा भनेको आँखा चिम्लेर गर्ने अन्धविश्वास चाहिँ होइन। यो त आफ्नो भित्री आत्मा, आफ्नो शक्ति र त्यो परम सत्तामाथिको एउटा सचेत र पूर्ण भरोसा हो।
अनि यही त हो सबैभन्दा महत्त्वपूर्ण कुरा। जब हाम्रो सीमित दिमागले जवाफ दिन सक्दैन, हो, ठ्याक्कै त्यही बिन्दुबाट विश्वासको यात्रा सुरु हुन्छ। यो शङ्काको अन्ध्यारोबाट विश्वासको उज्यालोतर्फको यात्रा हो।